नमस्कार, आज हामी धरान स्थित एउटा न्युट्रिसन एन्ड डाइट काउन्सिलिङ सम्बन्धी व्यवसायमा आइपुगेका छौँ र यस व्यवसायकी सञ्चालिका तथा डाइटिसियन हामीसँग हुनुहुन्छ। नमस्कार यहाँलाई।
हजुर नमस्कार।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम प्रियङ्का पराजुली र म चाहिँ न्युट्रिसन काउन्सिलिङ एन्ड रिसर्च प्रणालीको सञ्चालिका साथसाथै डाइटिसियन पनि।
यो कम्पनीले कस्तो कामहरू गर्छ थोरै बताइदिनु न, उद्देश्य के हो?
हाम्रो कम्पनीको उद्देश्य भनेको चाहिँ खानाबाट रोगलाई नियन्त्रणमा ल्याउने। जसरी डाक्टरहरूले औषधिले रोगलाई नियन्त्रणमा ल्याउनुहुन्छ त्यसरी नै हामीले खानाले रोगलाई नियन्त्रणमा राख्ने अथवा रोगै लाग्न नदिने हाम्रो उद्देश्य चाहिँ त्यो रहेको छ। र साथसाथै हामी चाहिँ न्युट्रिसन सम्बन्धी स्कुल, फिटनेस सेन्टरहरूमा पनि सेवाहरू प्रदान गरिरहेका छौँ।
अनि यो जस्तो खानाले रोग लाग्न नदिने भन्दा खानाले रोग लाग्न नदिने भनेको चाहिँ खानाले लाग्ने रोगहरू कस्तो किसिमको अलिकति व्याख्या गरिदिनु न त्यसमा चाहिँ।
जस्तै जीवनशैलीले गर्दाखेरि लाग्ने रोग भनेर आजकल मधुमेह, त्यस्तै गरेर उच्च रक्तचापहरूलाई चिनिन्छ होइन। त्यो रोगहरूलाई लाग्न नदिन हामीले खाना नपाएर भन्दा पनि खाना खान नजानेर लागिरहेको हामीले पाएकोले गर्दा खाना कसरी मिलाएर खाने त, हामीले जुन घरमा बनाएर खान्छौँ त्यो खानालाई नै मिलाएर खाएर सन्तुलित बनाएर रोगहरू लाग्न नदिनको लागि हामीले चाहिँ त्यो अनुसार काम गरिरहेका छौँ।
त्यस्तो किसिमको तपाईँको समस्या लिएर आउनेहरू चाहिँ तपाईँकोमा कतिको अहिले कतिको हुनुहुन्छ?
हामीले भर्खरै स्टार्ट गरेको भएर हाम्रोमा लगभग 25-30 जना क्लाइन्ट्स हुनुहुन्छ होइन।
हजुर
र हामीले चाहिँ बेसिक एउटा एसेसमेन्ट मात्र भनेर पनि गर्ने गरेका छौँ, जहाँ चाहिँ मानव शरीरमा बोसोको मात्रा कति रहेको छ र प्रोटिनको मात्रा कति रहेको छ हामीले त्यो पनि हेर्छौँ र त्यो अनुसार नै हामीले उहाँहरूको डाइट प्लान पनि गर्छौँ। त्यो चाहिँ एक किसिमको एसेसमेन्ट मात्र भएर वान टाइम प्लानिङ मात्र दिने भयो भने अरू क्लाइन्टहरू चाहिँ हाम्रो 3 मन्थ्सको प्याकेजमा बसेर पनि गर्नुहुनेहरू छ। जस्तै हाम्रो चाहिँ विभिन्न विधामा हामी काम गरिरहेका छौँ, जस्तै वेट लस होइन, त्यस्तै गरेर वेट इन्क्रिजमेन्टको लागि पनि आउनुभएको छ। जस्तै बालबालिकाहरू जसले चाहिँ वेट गेन गर्न सकिराख्नु भएको छैन त्यस्तो, साथसाथै अरू विभिन्न रोग जस्तै डायबेटिक, हाइपरटेन्सिभ, युरिक एसिड भएको पेसेन्टहरू पनि आउनु गर्ने भएको छ।
हजुर। अनि तपाईँलाई यो यस्तो व्यवसाय गर्ने सोच चाहिँ कसरी आयो थोरै बताइदिनुहोस् न।
हाम्रो अफिसमा चाहिँ हामी 3 जना पार्टनर्स छौँ है, र 3 जना पार्टनर्स भनेको नेपालकै पहिलो ब्याच न्युट्रिसन एन्ड डाइटेटिक्सको। र हामीले जब पढाइ स्टार्ट गऱ्यौँ तब हामी अन्यलमा थियौँ के गर्ने कसो गर्ने भनेर, र सेकेन्ड इयर थर्ड इयर हुँदै गर्दाखेरि चाहिँ आफ्नै क्लिनिक खोल्नुपर्छ भन्ने एकपटक सोच आयो। अनि साथसाथै अर्को हाम्रो इन्टर्नसिप भनेको हामीले बिपिकेआइएचएसमा गऱ्यौँ होइन। त्यहाँनिर चाहिँ धेरै बिरामीहरूसँग हाम्रो आम्ने सामने भएर जब हामीले बिरामीहरूसँग भेट्यौँ र उहाँहरूको समस्या हामीले समाधान गर्न सक्यौँ। एउटा उदाहरण दिन चाहेँ मैले, एक महिनादेखि एउटा पेसेन्ट चाहिँ सर्जरी हुन नसकिरहेको पेसेन्ट हुनुहुन्थ्यो। अनि हामीले जस्तै वेन्सडेमा भेट्यौँ उहाँलाई होइन। अनि जब भेट्यौँ तब चाहिँ डक्टरले रोटी मात्र खानु भन्नुभएको छ, अरू केही नखानु भन्नुभएको छ भन्नुभयो। अनि हामीले चाहिँ उहाँलाई त्यही अनुसारको प्लानिङ गरेर दियौँ, उहाँलाई जस्तो चाहिन्छ त्यस्तै। फ्राइडे नै उहाँको चाहिँ सर्जरी चाहिँ बुक भयो कि लाइक अब चाहिँ सर्जरी हुनसक्छ उहाँको भन्ने। सुगर मेन्टेन भयो, डायबेटिक कन्डिसन थियो उहाँको, सुगर चाहिँ अपरेसन गर्न योग्य जुन लेभल हुन्छ त्यो लेभलमा आयो। अनि सरी
धेरै राम्रो है, कति राम्रो हो। त्यही त, एउटा सर्जरी गर्नु परिरहेको बिरामीलाई चाहिँ सुगरहरू मेन्टेन नभएर जुन समस्या भइरहेछ त्यो डाइट प्लानले गर्दाखेरि ठिक ठाउँमा ल्याउन सफल हुनुभयो।
हजुर,
एकदमै राम्रो कथा सुन्न पाइयो। त्यस्तै अनि तपाईँले त्यसरी यो जस्तो कतिजना साथीहरू हुनुहुन्छ, कति लगानी लाग्यो सुरु गर्दाखेरि, सेटअप गर्न के के गर्नु पर्दो रहेछ, कस्तो सिप चाहिँदो रहेछ बताइदिनु न।
एउटा चाहिँ हाम्रो टेक्निकल सब्जेक्टै त्यही भएकोले गर्दाखेरि एउटा हामी टेक्निकल व्यक्तिहरू चाहिहाल्यो होइन। अनि साथसाथै अब हाम्रो लगानी चाहिँ लगभग कम्पनी दर्ता गरेको भएकोले गर्दाखेरि 19 लाख जस्तो क्यापिटल भनेर हामीले दर्ता गरेको छौँ गर्नमा, अफिस सेटअपहरू गर्दाखेरि। र अरू चाहिँ हामीलाई विभिन्न उपकरणहरू चाहिने भएकोले उपकरणहरू पनि जुटाउनमा पनि समय लाग्यो, नेपालमा नपाइने र बाहिरबाट मगाउनु पर्ने भएकोले गर्दाखेरि।
कस्ता किसिमका उपकरणहरू चाहिँदो रहेछ?
जस्तै हाम्रोमा चाहिँ बिआइए मसिन भन्ने छ होइन, जसले चाहिँ तपाईँको बडीलाई एनालाइज गर्छ, तपाईँको बडीमा भएको फ्याट, प्रोटिन, त्यस्तै गरेर तपाईँको बडीलाई चाहिने मिनिमम एनर्जी कति, त्यो सबै मसिनले नै एनालाइज गरिदिने हुन्छ। साथसाथै अरू चाहिँ हामीलाई हाइट बोर्ड, वेइङ मसिनदेखि लिएर अरू भनेको हाम्रो स्किन फोल्ड थिकनेस नाप्नको लागि क्यालिपर्सहरू चाहिने हुन्छ, त्यस्तो उपकरणहरू हामीले मगाएका छौँ।
अनि तपाईँको यो सेवा कतिको महँगो सस्तो के छ, प्राइसिङ कसरी राख्नु भएको छ?
हामीले भर्खरै स्टार्ट गरेको भएर सबैको भनाइअनुसार चाहिँ हामीले सस्तो राख्यौँ कि भन्ने हामीलाई अहिले महसुस भएको छ होइन। हाम्रो एसेसमेन्टको चाहिँ 500 रुपिस मात्र रहेको छ र जुन प्याकेज हुन्छ प्याकेज चाहिँ 5000 भनेर अहिले छ, 3 मन्थ्सको प्याकेज, जुन चाहिँ हामीले भर्खरै वैशाखदेखि नै 7000मा ट्रान्सफर गरेको छौँ।
गर्नुभएको छ।
हजुर।
अनि तपाईँको पोटेन्सियल कस्टमरहरूले जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकपटक आइदिनु होला हाम्रो अफिस होइन। जस्तै मान्छेलाई स्वस्थ रहनको लागि हामी फिटनेसको लागि हामी फिटनेस सेन्टरहरू जान्छौँ, तर हामीले खानामा ध्यान दिँदैनौँ अथवा खानामा ध्यान दिन्छौँ तर अर्कै तरिकाले ध्यान दिन्छौँ, जसले गर्दा चाहिँ हामी दुब्लाको त देख्छौँ तर हाम्रो मसल मास चाहिँ घटिरहेको हुन्छ फ्याट मास भन्दा। त्यही भएर एकपटक चाहिँ डाइटिसियनकोमा आएर डाइटिसियनसँग सेवा लिनुभयो भने तपाईँहरूको चाहिँ हेल्थ पनि राम्रो हुने र चाहेको रिजल्ट पनि पाउन सक्नुहुन्छ भन्न चाहन्छु।
अनि जस्तो यो व्यवसाय गर्दा सुरुमा तपाईँले लगानी चाहिँ कति जति गर्नुभयो?
भन्नै पर्छ।
होइन, करिबमा भनिदिनु भयो हुन्छ।
लगभग हाम्रो यो चाहिँ 10 जतिको, अराउन्ड 10 लाख जतिमा भएको छ।
हजुर,
हजुर हजुर।
हुँदो रहेछ है। अनि यसको बजारीकरण कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ हामीले सोसियल मिडियाबाट गरिरहेका छौँ। साथसाथै हाम्रो चाहिँ अब यहीँ कलेज भएको र यहीँ हस्पिटल भएकोले हामी चाहिँ डक्टरहरूसँग पनि समन्वय गरेर उहाँहरूसँग र साथसाथै फिटनेस सेन्टरहरूसँग समन्वय गरेर गरिरहेका छौँ। र साथसाथै हामीलाई चाहिँ स्कुलहरूले पनि एकदमै इन्भाइट गरिराख्नु भएको छ, जुनमा चाहिँ हामीले अझ पनि टाइम दिन सकिरहेका छैनौँ। अनि त्यही पर्सनल कम्युनिकेसनबाट नै अहिलेसम्मको बजारीकरण भइरहेको छ।
जस्तै भावी योजना के छ?
हाम्रो भावी योजना भनेको भर्खरै हामीले न्युट्री क्याफे सुरु गरेका छौँ र जुन क्याफे चाहिँ सायद नेपालकै पहिलो पटक हो होइन। हामी डाइट मोमो भनेर हामीले भर्खरै ल्याएका पनि छौँ र यो डाइट मोमो चाहिँ हाम्रै साथीले रिसर्च गर्नुभएको थियो र त्यसकै बेसिसमा हामीले डाइट मोमोलाई प्रवर्धन गरिरहेका छौँ। र साथसाथै अब हाम्रो त्यो बाहेकको भावी योजना भनेको चाहिँ लन्च बक्स सिस्टम भन्ने पनि छ होइन। स्कुलहरूमा हामी लन्च बक्स पनि सप्लाई गर्ने कि भन्ने कुराहरू भइरहेको छ।
यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।